हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 2 लाई कन्टिन्यू गर्दै गर्दा च्याप्टर 2 सँग सम्बन्धित न्युमेरिकल प्रब्लमहरू एकपछि अर्को गर्दै समाधान गर्ने क्रममा छौँ र समाधान गरिरहँदा साथी आज हामीले यो एउटा प्रश्न, यो प्रश्न भनेको कस्तो भन्दाखेरि हुन त यहाँभन्दा अगाडि गरेको हामीले दुईवटा प्रश्नसँग मिल्दोजुल्दो तालमेल हुने गरेको र त्यसैबाट प्रेरित भएर अथवा त्यसैभन्दा माथि उठेर सोधिएको प्रश्न अथवा त्यसैलाई अलिकति मोडिफाई गरेर सोधिएको प्रश्न भन्न पनि हामीले सक्ने गरेको प्रश्न छ है। ठिक छ, ल त्यसो भने प्रश्न अलिकति पढौँ। Demand for a managerial economics text book is given by भनेको छ क्यू is equals to 20,000 minus 300 P है। अब 20,000 माइनस 300 पी भनिरहँदा हामीलाई त डिमान्ड फङ्सन्स दियो भने अब हामीले डिक्यू बाई डिपीले काम चलाउनु पर्ने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो डिमान्ड फङ्सन्स देखिसक्दा, होइन त। अब डिमान्ड फङ्सन्स हामीले देखिसकेपछि है 20,000 माइनस 300 पी भनिरहँदाखेरि this book is initially price at 30 रुपियाँ। पहिले यसको मूल्य कति रहेछ त? 30 रुपियाँ रहेछ इनिसियल्ली प्राइस, होइन त। यो कुरा भयो, ठिक छ। अब यो 30 रुपियाँ भयो, ठिक छ। अब यहाँ अर्को छ, ए नम्बरमा सोध्यो होला है, compute the point elasticity of demand at rupees 30 भनेर हामीलाई इलास्टिसिटी निकाल्नु भनेको छ, प्राइस इलास्टिसिटी। अब प्राइसको पनि पोइन्ट भनेर भनिसक्यो। हामीले यो सूत्र पढ्दै गर्दा पोइन्ट इलास्टिसिटी र आर्क इलास्टिसिटीको बारेमा चर्चा गरेका थियौँ। पोइन्ट भनिरहँदा अब आर्क पनि यहाँ सोधेको छ साथी, आर्क पनि हामी यो प्रश्नमा गर्नेवाला छौँ है। यहाँनिर आर्क भन्यो, यहाँनिर आर्क भन्यो। अब आर्क हुँदा कसरी गर्ने, आर्क के हो त भन्ने कुरा पनि हामी यसमा चर्चा चाहिँ गर्न सक्छौँ है, योबाट हामी बुझ्न सक्छौँ। त्यसो हुँदाखेरि पोइन्ट भनेको एउटा यही पोइन्टमा ठ्याक्कै यो पोइन्टमै इलास्टिसिटी कति छ भनेर प्रत्येक छुट्टा छुट्टै पोइन्टको छुट्टा छुट्टै छुट्टा छुट्टै हामी निकाल्छौँ भने त्यसलाई पोइन्ट इलास्टिसिटी भनेर भनियो। अब आर्क इलास्टिसिटी भनेको चाहिँ दुईवटा पोइन्ट हुन्छ र एउटा पोइन्टदेखि अर्को पोइन्ट, जस्तै यहाँ र यहाँ बिचको यो ग्यापमा हामी गर्छौँ भने यो आर्क इलास्टिसिटी हुने भयो है। यसलाई हामी आर्क इलास्टिसिटी भनेर भनिदिन्छौँ है त। ठिक छ, ल त्यसो हो भने साथी अब हेर्नुहोस् त के भनेको छ, कम्प्युट the point. पहिले गिभन तानौँ, त्यस पछाडि हामी छिरौँला ल रिक्वायर्डमा। पहिले हामी गिभन तानौँ। गिभन तानिरहँदा के छ त भन्दाखेरि demand functions managerial economics text book Q छ। क्यू is equals to, अब क्यूबाटै सुरु भयो, हामीले चाहिएको पनि क्यूबाटै हो। क्यूबाटै सुरु हुँदा कति भयो त भन्दाखेरि 20,000 माइनस 300 पी भन्ने हाम्रो छ। 20,000 माइनस 300 पी हाम्रो डिमान्ड फङ्सन छ। अब इनिसियल्ली प्राइस भनेको छ, इनिसियल्ली भनेको इनिसियललाई हामी पी अथवा पी वान जे भन्ने पनि भयो। आर्क निकाल्ने बेलामा त पी वान र पी टू हामीले छुट्याउनु पर्छ, तर पोइन्ट मात्रै हो भने दुईटा प्राइस हुँदैन, त्यसो हुँदाखेरि पी वान पी टू नछुट्याइराख्दा पनि भयो है त। ठिक छ, छुट्याउनु परेको खण्डमा छुट्याउँला, अहिलेका लागि पी मात्रै लेखिदिउँ। पी हाम्रो कति छ त? रुपिज 30 हाम्रो पी छ है। अब रुपिज 30 हाम्रो पी भइसकेपछि डिमान्ड फङ्सन्स त्यो छँदैछ, सकिहाल्यो। अब हामीलाई क्यू त पक्कै पनि चाहिएला होइन, क्यू त पक्कै पनि चाहिएला। किन चाहिएला भन्दाखेरि हामीले पोइन्टै इलास्टिसिटी निकाल्दाखेरि पनि के हुन्छ त, dQ by DP into P by Q भनेर हामीले लेख्नुपर्ने भयो। अब पी बाई क्यू भनिरहँदा हामीले के गर्नु पर्यो त, पी पनि चाहियो क्यू पनि चाहियो। डिक्यू बाई डिपी त यसलाई निकालौँला भइहाल्यो। पहिले पी त हामीले त पी र क्यू त तयार पार्नु पर्यो। त्यसो हुँदाखेरि क्यू is equals to भनेर हामीले के गर्न सक्यो त, 20,000 माइनस 300 इन्टु 30 गर्न सक्यो नि हो। अब हेर्नुहोस् त कति भयो, 20,000 3 3 9 9,000 भयो। 20,000 माइनस 9,000 भनेको रुपिज 11,000, सरी 11,000 युनिट, 11,000 युनिट्स हामीले चाहिँ क्यू हामीले पत्ता लगायौँ। ठिक छ, अब क्यू मात्रै भएर भएन है। अब dQ by DP is equals to भनेर पनि चाहियो हामीलाई, डिक्यू बाई डिपी पनि चाहिन्छ, चाहिने जति निकालिदिउँ। डिक्यू बाई डिपी भनिरहँदा हाम्रो के हुने भयो त, डी 20,000 माइनस 300 पी बाई डिपी हामीले देखाइदियौँ। यो भनेको के हुने भयो त भन्दाखेरि 20,000 त जिरो भइहाल्यो, माइनस 300 हाम्रो डिक्यू बाई डिपी भनेर माइनस 300 भयो। यो पनि भयो, डिक्यू बाई डिपी 300, क्यू पनि भयो, पी पनि भयो। अब रिक्वायर्ड वानमा हामीले प्रवेश गर्न सक्यौँ। अहिलेसम्म हामी माथि नै छौँ है, कहीँ प्रवेश गरेका छैनौँ, माथि नै हामी चर्चा गरिराखेका छौँ। अब ए नम्बरमा हेर्नुहोस् त, Compute the point price elasticity of demand at rupees 30 भनेर भनेको छ। 30 रुपियाँ भयो भने पोइन्ट इलास्टिसिटी निकाल्नुहोस् भनेर भनेको छ। अब 30 रुपियाँमा हामीले निकाल्नु छ भने ए नम्बरमा जानुहोस् त। ए नम्बरमा गइराख्दा के भयो भन्दाखेरि, ए नम्बरमा जाँदा के भयो? Compute the point price elasticity of demand है। Calculations of point price elasticity of DEMAND demand होइन त, point price elasticity of demand। अब point price elasticity of demand भनिरहँदा हाम्रो के हुने भयो त? पोइन्ट प्राइस भनेको के हो त भन्दाखेरि EP is equals to है, EP is equals to dQ by DP होइन त, इन्टु P by Q भनेर त हामीले चर्चा गऱ्यौँ नि हो, dQ by DP by P by Q। अब डिक्यू बाई डिपी भनिरहँदा, डिक्यू बाई डिपी भनिरहँदा डिक्यू बाई डिपी कति निकालेको छ? 300 निकालेको छ भने चाहिँ अभियसली 300 लेख्नु पर्यो। इन्टु पी भने कति छ हाम्रो? पी भने 30 अरे, कसले भनेको? क्वेसन्सले भनेको, गिभन इन the questions. अनि क्यू भनेको कति? 11,000 भने यसलाई 11,000ले भाग लगाइदिउँ। यति गर्दा त आइगयो त साथी। यति गर्दा कति भयो हेर्नुहोस् त ल, 30 बाई 11,000 इन्टु 300 गऱ्यो भने 0.82 माइनस 0.82। अब यसलाई हामी यसरी मोडुलसले लगाएर के गर्छौँ त? पोजिटिभमा लेख्न खोज्छौँ। हाम्रो कति रहेछ? 82 रहेछ इलास्टिसिटी। ठिक छ। अब यो 82 भइसक्यो भने यसलाई हामी के भन्नु पर्यो? It is relatively inelastic भनिदिउँ ल। It is relatively inelastic है। किन भन्दाखेरि EP is less than 1, less than 1 भन्दा सानो भएको कारणले गर्दा it is relatively inelastic। ए नम्बरको हामीले सकायौँ। अब ए नम्बर सकाइसकेपछि हाम्रो कर्तव्य बी नम्बरमा प्रवेश गर्नु पर्यो। के भयो भन्दाखेरि हेर्नुहोस् त, if the objectives is to increase the total revenue, यदि हाम्रो अब्जेक्टिभ चाहिँ टोटल रेभिन्यू इन्क्रिज गर्ने हो भने should the price be increase or decrease, explain गर्नुहोस् भनेर सोधेको छ है। अब यस्ता किसिमका प्रश्न पनि हामीलाई सोध्न सक्छ है साथी है। योभन्दा अझै पृथक तरिकाले अझै लामो प्रश्न पनि छ, यही कम्प्लेक्स प्रश्न त होइन, तर यदि सरलमा हामीलाई 5 मार्क्समा झ्यापसँगले अलिकति सोधिदिन खोज्यो भने यो 5 मार्क्सको लागि पनि एकदमै उपयुक्त प्रश्न हो है त। यहाँभन्दा अगाडिका प्रश्नहरू अलिकति थोर थिए, कमन थिए, यो अलिकति थोरै त्योभन्दा भर्सटाइल छ। त्यसो त 5 मार्क्समा यतिको प्रश्न आरामले राखिदिन सक्छ टियुले है। ठिक छ। अब दोस्रोमा हेर्नुहोस् त साथी, हाम्रो अब्जेक्टिभ के अरे? टोटल रेभिन्यूलाई बढाउनु पर्यो भन्नु अथवा टिआरलाई माथि चढाउनु पर्यो। Should the price be increase or decrease हो, should the price increase or decrease भनेको छ। अब यो अवस्थामा if our, अब लेखिदिउँ, here price elasticity of demand है, price elasticity of demand is कति? Demand is 0.82, 0.82 है। That is EP is less than 1, EP less than 1 भयो होइन त। अब यति भइराख्दा it is relatively elastic, it is relatively inelastic है। अब if the demand, sorry, if the चाहिँ elasticity is relatively inelastic, we should decrease है, sorry, we should increase the price भन्नु पर्यो कि। किन इन्क्रिज प्राइस भन्दाखेरि नि साथी, यो 82को अर्थ तपाईँले के बुझ्नु भने तपाईँले 1% है, 1% मूल्यमा परिवर्तन गर्नुभयो भने, मूल्य भनेको प्राइसमा परिवर्तन गर्नुभयो भने तपाईँको क्वान्टिटीमा 0.82%ले के हुन्छ? क्वान्टिटी चेन्ज हुन्छ, क्वान्टिटी चेन्ज हुन्छ। यो कुरा तपाईँले बुझ्नुभयो। भन्नुको अर्थ तपाईँले 1% मूल्यमा परिवर्तन गरिदिँदा, 1% मानौ 1% घटाइदिनु भयो भने है। 1% घटाइदिनु भयो भने 0.82% मात्रै बढ्छ है, 0.82% मात्रै बढ्छ। तपाईँले घटाएको त 1%, आफूले 1% कम गर्नुभयो, तर उताबाट बढ्यो 0.82% मात्रै भनेपछि त तपाईँको घट्यो मानौ 1 रुपियाँ, होइन त? तपाईँको टोटल रेभिन्यूबाट घट्यो मानौ 1 रुपियाँ, तर थप्यो कति? 82 पैसा मात्रै भनेपछि त बाँकी रहेको त तपाईँलाई घाटा लाग्यो नि। 82 पैसा त घाटा 82 पैसाबाट उताको 18 पैसा त तपाईँलाई घाटा लाग्यो नि, होइन त? त्यसो हुँदाखेरि यदि मूल्य तपाईँले घटाउनु भयो भने रिलेटिभली इनइलास्टिक हुँदा तपाईँलाई घाटा लाग्छ, टोटल रेभिन्यू पनि घट्छ है त। त्यसो हुँदा मानौ तपाईँले मूल्य बढाउनु भयो भने 1% मूल्य बढाउनु भयो। अब मूल्य बढाउँदा त क्वान्टिटी घट्छ, त्यो त तपाईँलाई थाहा छ, तर क्वान्टिटी कतिले घट्छ त भन्दाखेरि 82%ले मात्रै घट्छ भनेपछि तपाईँलाई 18% त फाइदा भयो नि। त्यसो हुँदाखेरि रिलेटिभली इनइलास्टिकको केसमा यदि मूल्य बढाउनु भयो भने टोटल रेभिन्यू बढ्छ, मूल्य घटाउनु भयो भने टोटल रेभिन्यू घट्छ। It is relatively inelastic है। इन the case, अब लेखिदिउँ, in this case भनौँ न, THIS, in this case, यो केसमा है, इन this case के हुने भयो त भन्दाखेरि total revenue, total, in this case if we increase price, if we decrease price, total revenue also decrease, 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 होइन त? If we decrease price, total revenue also decrease and vice versa, vice versa, vice versa भनेको के त? अपोजिट पनि। If we decrease price, TR also decrease and vice versa भनेको चाहिँ if we increase price, TR also increase, TR पनि हुन्छ, होइन त? यस्तै कुरा भनेको, ठिक। ल त्यसो हो भने अब लेखिदिउँ एन्ड, अब किन लेख्नु यसो भन्दा if we decrease price, TR also decrease and if we increase price, increase price, TR also increase है त। TR also, INCREASE, TR also increase, TR पनि बढ्छ है। अनि घटायो भने घट्छ, बढायो भने बढ्छ। अब हाम्रो उद्देश्य त टोटल इन्क्रिज गर्नु हो नि त, हो। So we should increase price, increase the price, we should increase the price to meet objectives, to meet objectives of TR, objectives of increasing TR, increasing TR, हैन? त्यो टोटल रेभिन्यू इन्क्रिज गर्ने हाम्रो अब्जेक्टिभ मिट गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ? इन्क्रिज गर्नुपर्छ। यहीँबाट हेरौँ न, यही त भनेको हो नि, प्राइस र डिमान्डको अपोजिट सम्बन्ध हुन्छ। प्राइस बढाए डिमान्ड क्वान्टिटी घट्छ र प्राइस घटाए डिमान्ड क्वान्टिटी बढ्छ। 1%ले घटाए 82%ले बढ्छ, 1%ले बढाए 82%ले घट्छ भने त बढाउनु फाइदा भयो नि त, होइन त? त्यही कुरा यहाँ लेखियो है। यो कुराले तपाईँले बुझ्नु होला, अपोजिट सम्बन्ध भएको कारणले गर्दा यस्तो भएको हो है। ल ठिक छ, त्यसो हो भने अब हामी अर्कोमा जाउँ है त। अर्को सी नम्बरमा जाउँ। सी नम्बरमा के भनेको छ? Compute the arc elasticity, sorry, arc price elasticity of the price decrease from 30 to 20 भनेको छ। 30बाट 20मा आयो भने कति हुन्छ आर्क इलास्टिसिटी भनेर हामीलाई सोधेको छ है त। त्यसो हुँदाखेरि क्वेसन नम्बर सी भनेर निकालिदिउँ, रिक्वायर्ड नम्बर सी भन्दा पनि भयो है। Required C, required C, required C भनिरहँदा हाम्रो के हुने भयो त भन्दाखेरि arc elasticity, arc elasticity, elasticity, arc elasticity, if arc elasticity for price decrease from 30 to 20, for price, arc elasticity for price decrease फ्रम 30 टु 20। अब 30 टु 20, 30बाट के भएको त? 20 भएको हो नि, 30बाट 20 भएको हो नि। डिक्रिज भनेपछि त हुन त ठुलै अगाडि हुनु पर्यो, 30बाट 20 भएको। अब 30बाट 20 भइरहँदा के भयो साथी हेर्नुहोस् त ल, अब लेख्नुहोस् त यहाँनिर तपाईँको P1 भनेको पहिलीको, पहिली कति थियो? 30बाट 20 भएको हो भने पहिली 30 थियो है। यो भनेको के त? इनिसियल भन्छन्, INITIAL, initial भन्छन्। इनिसियल कति त? 30 रुपियाँ रहेछ हो, 30 रुपियाँ रहेछ, ठिक छ। अब इनिसियल 20 भनेको हाम्रो के त? पछिको हैन, 30 सुरुमा भयो, 30बाट घटेर 20 पुगेको भनेपछि त हाम्रो न्यू भयो हैन, आफ्टर चेन्ज अथवा न्यू भयो। ल यसलाई न्यू लेखिदिउँ, P2 is equals to rupees 20 भयो। अब तपाईँको Q1 भनेको इनिसियल क्वान्टिटी चाहिँ कति छ त? TIAL initial quantity चाहिँ कति छ त भन्दाखेरि Q1 भनेको हाम्रो के छ यहाँनिर माथि हेर्नुहोस् त, Q को हाम्रो कति दिएको छ? Q1 भनेर हाम्रो यति दिएको छ, 20,000 माइनस 300 P भनेको छ हो। अब 30 रुपियाँ हुँदा त हामीले निकालेकै छ त, 30 रुपियाँ हुँदा त 11,000 छ हाम्रो पहिलेको हो नि, 11,000 छ भने पहिलेको 30 रुपियाँ हुँदाखेरिको हाम्रो 11,000 युनिट भएको छ। अब Q2 भयो, यो त न्यू हैन, चेन्ज भइसकेपछि कति भयो त भन्दाखेरि, त्यही इक्वेसन्समा हालेर निकाल्ने न हो, 20,000 माइनस 300 P, 20,000 minus 300 P हो, is equals to 20,000 minus 300 into 20 is equals to कति भयो त भन्दाखेरि 300 इन्टु 20 माइनस 20,000 भनेको 14,000 है। मूल्य घट्दा त डिमान्ड बढ्यो नि त, 14,000 युनिट हाम्रो आयो। अब हामीलाई निकाल्नु छ आर्क इलास्टिसिटी होइन त, आर्क इलास्टिसिटी भनेर लेखिदिउँ। अब arc elasticity, ARC arc elasticity, arc elasticity EP होइन त, arc elasticity EP is equals to के हुने भयो भन्दाखेरि हाम्रो dQ by DP त हुने नै भयो, किनकि केही न केही त अघि चाहियो, या त बी चाहियो, रिग्रेसनको बी चाहियो, या त Q2 minus Q1 by P2 minus P1 चाहियो, चेन्ज इन चाहियो, या त dQ by DP चाहियो, तिनवटा मध्ये केही न केही त चाहियो। अब हाम्रो यहाँ इक्वेसन छ भनेपछि यही इक्वेसन्सलाई राख्ने, यही हो इन्टु। अब आर्क हो भने यहाँ हेर्नुहोस् है, अरू बेला P1 minus Q1 मात्रै गर्दा हुन्थ्यो, P माथि Q तल, तर आर्क हो भने अब यति मात्रै पुग्दैन, आर्कमा एक स्टेप ज्यादा हुन्छ। यति भनेको चाहिँ पोइन्टको कुरा हो, फेरि यति मात्रै तपाईँले गर्नुभयो भने तपाईँको पोइन्ट इलास्टिसिटी आउँछ। पोइन्ट इलास्टिसिटीलाई त हामीले यति मात्रै गरेको पनि हो, हेर्नुहोस् त, यति मात्रै गरेको होइन त। अब पोइन्टै गर्ने हो भने त यही हुन्छ फेरि। अब यहाँ पनि त हामीले 1 1 लेख्न पाइन्थ्यो, ल यहाँ पो हामीले एउटा मात्रै दिएको थियो र लेखिएन त, नत्र भने त कुरो त एउटै हो। अब 1 भन्नु र यो भन्नु त एउटै हो, त्यसो हुँदा एउटै आउने हो। अब आर्क इलास्टिसिटी तपाईँलाई सोधेको छ भने यसभन्दा माथि पनि तपाईँले के गर्नुपर्छ त, ल यसभन्दा माथि पनि तपाईँले plus P2 by plus Q2 तपाईँले गर्नुपर्दछ है, ठिक छ। अब यो भनेको कति त, यो भनेको माइनस 300 इन्टु यो P1 plus P2 भनेको कति त, P1 plus P2 भनेको कति, P1 plus P2 भनेको 30 प्लस 20, P1 plus P2 भनेको 30 plus 20 by Q1 plus Q2 भनेको कति त, 11,000 प्लस 14,000, 11,000 प्लस 14,000 है, 30 हुँदा 11, 20 हुँदा 14 is equals to कति हुने भयो भन्दाखेरि 30 20 50 हुने भयो, 11 प्लस 14 भनिरहँदा 25 हुने भयो, 50 बाई 25,000 है इन्टु 300 भनिरहँदा हाम्रो कति भयो त 0.6, त्यो पनि माइनसमा 0.6। अब हाम्रो elasticity P is equals to कति हुने भयो त, मोडुलस लगाउने हो भने 0.6 हाम्रो आउँछ। यो नै हाम्रो के हो त, आर्क इलास्टिसिटी हो। आर्क इलास्टिसिटी भनेको यस्तो हुन्छ है, यो कुरा हामीले विचार गर्नु पर्यो है त। ल यति कुरा हामीले विचार गर्नु पर्यो। अब आर्क यो चाहिँ के भयो त भन्दाखेरि फेरि पनि रिलेटिभली इनइलास्टिक नै भयो। किन रिलेटिभली इनइलास्टिक? 1 भन्दा सानो छ। जब जब इलास्टिसिटी 1 भन्दा सानो आउँछ तब तब त्यसलाई रिलेटिभली इनइलास्टिक भनेर हामी बोलाइदिन्छौँ है त। यही कुरा बुझ्नु पर्यो। अब अब अर्को के सोधेको छ, यो त भइहाल्यो। अब यसको it is relatively inelastic भनेर न्यारेसन लेख्दा पनि भयो। Therefore it is relatively inelastic, relatively inelastic भनेर लेखिदिने है त। ठिक छ। ल, अब त्यसो हो भने साथी, अब यो त रिलेटिभली इनइलास्टिक भइहाल्यो। अब compute the arc elasticity for a price decrease from 20 to 15 भनेको छ। यो 20बाट अझै घट्यो, 20बाट कतिमा आयो? 15मा आयो। फेरि आर्क निकाल्नु भनेको छ है। अब यो आर्क पनि हामी निकालिदिइहालौँ ल। अब सोधि त गयो, सजिलो भनेर के गर्ने होइन, रिक्वायर्ड डी भनेर हामी फेरि थालिदिउँ। रिक्वायर्ड डी, रिक्वायर्ड, ल रिक्वायर्ड डी, ठिक छ। अब रिक्वायर्ड डी हामीले गरिरहँदा हामीले के बुझ्नु पर्यो भने है, arc elasticity, arc elasticity, arc elasticity if price decrease, CREASE, decrease to decrease from 20 to 15। 15बाट कति घटेछ, सरी 20बाट कति घटेछ, 15 भएछ। अब फेरि तपाईँले यहाँ लेखिदिनु पर्यो। अघि हेर्नुहोस् त, तपाईँले P1 भनेर कति लेख्नु भएको थियो? अब हेर्नुहोस् त, अघि P1 भनेर यहाँ माथि तपाईँले 30 लेख्नु भएको थियो। किन P1 भनेर 30 लेख्नुभयो? यहाँ हामीलाई 30 दिएको थियो नि त, 30बाट 20 भयो भने त पहिले 30 थियो, अहिले 20 भयो। तर अहिले चाहिँ यहाँ के भनेको छ, 20बाट 15 गयो भनेपछि पहिले कति थियो? 20 थियो। अनि P1 भनेको इनिसियल हो नि त, P1 is equals to INITIAL, initial हो। यसलाई हामी कति भयो त यो 20 भयो ल। यो P1 भनेको हाम्रो 20 भयो। अब P1 20 भयो भने P2 कति हुने भयो त? यसलाई त न्यू भन्नु पर्यो, चेन्ज भएर भएको होइन त, यो भनेको 15 हुने भयो। अब Q1 भनेको हाम्रो कति हुने भयो त भन्दाखेरि Q1 भनेको त इनिसियलै हेर्नु पर्यो नि त, INITIAL, initial हेर्नु पर्यो। यो इनिसियल भनेको कति हुने रहेछ त? इनिसियल भनेको हाम्रो कति हुने रहेछ? 14,000 युनिट होइन त, 14,000 युनिट हाम्रो हुने रहेछ हो। अब Q2 भनेको चाहिँ कति हुने भयो त? Q2 भनेको त न्यू भयो। न्यू हुनको लागि हाम्रो के हुनु पर्यो भन्दाखेरि हाम्रो माथिकै इक्वेसनमा जानु पर्यो। 20,000 माइनस 300 पी, यति नै हो होइन त। 20,000 माइनस 300 पी, 20,000 माइनस 300 पी, ठिक छ। ल त्यसो हो भने अब फेरि यसलाई निकाल्नु पर्यो। 20,000 माइनस 300 इन्टु 15 मात्रै हुने भयो। यो कति भयो त? 300 इन्टु 15, 300 इन्टु 15 भनिरहँदा हाम्रो 4500 मात्रै भयो। अनि 20,000बाट घटाइदिँदाखेरि 15,500 भयो। 15,500 युनिट हाम्रो आउँछ। अब सबै कुरा भेला भइहाल्यो। हाम्रो डिक्यू बाई डिपी भनेको त एउटै हुन्छ। अब इक्वेसनै चेन्ज नभएपछि कहाँबाट चेन्ज हुनु? त्यसो हुँदा arc elasticity, arc elasticity by arc elasticity, arc elasticity EP is equals to, arc elasticity EP is equals to कति हुने भयो त भन्दाखेरि डिक्यू बाई डिपी होइन त, इन्टु के हुने भयो त P1 plus P2 by Q1 plus Q2। Arc भनेको यही P2 र Q2 पछाडि जोडिदियो भने त्यसलाई आर्क भनिन्छ, होइन भने यसलाई पोइन्ट भनिन्छ। डिक्यू बाई डिपी भनेको माइनस 300 इन्टु P1 plus P2 भनेको 20 प्लस 15। अब तल चाहिँ 20 हुँदा 14,000 थियो, 15 हुँदा 15,500 भयो हो। यो कुरा भयो। कति आयो त साथी? 15,500 भनेको चाहिँ 14 प्लस 15.5 गर्दाखेरि हाम्रो आयो 29.5 है, 29,500। 20 प्लस 15 बाई 29,500 यति भयो, इन्टु 300 गरिरहँदाखेरि हाम्रो कति भयो त? 0.35 माइनस 0.35 59 होइन त। त्यसो हुँदाखेरि यो कति भयो त? Elasticity point elasticity equals to 0.3559। यो मोडुलस हालेपछि माइनस हटाउन पाइयो होइन त। यो भनेको कति भयो त? It is relatively, it is relatively के हुने भयो त? Inelastic, Inelastic, relatively inelastic भनेर हामीले लेखिदिनु पर्दछ है त। यति कुरा विचार गर्नु पर्यो, ठिक छ। ल, यी कुराहरू हामीले यसरी समाधान गर्दै जानु पर्यो है। हामीले यस्ता प्रश्नहरू यो 5 मार्क्सको लागि यसले यो पर्याप्त हुने खालका प्रश्नहरू हुन् है। 5 मार्क्सको लागि हामीले तयारी गर्छौँ। यसबाट अर्का कुराहरू पनि बुझ्यौँ। यो गरिरहँदा हामीले एकपछि अर्को गर्दै क्रमबद्धताको आधारमा के गर्न खोज्दैछौँ त भन्दाखेरि यसका विभिन्न चाहिँ कुराहरूलाई उजागर गर्न खोज्दैछौँ। ती कुराहरू हामीले बुझ्नुपर्छ। त्यसो भइरहँदा यो प्रश्न हामीले सल्भ गरियो। अब यो भिडियोमा मैले तपाईँलाई यो प्रश्न राखेँ। अब अरू पनि हामीसँग प्रश्नहरू छन्, ती प्रश्नहरूलाई हामी आगामी भिडियोमा पक्कै पनि सम्बोधन गर्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।